पार्टीको त अब हाम्रो सङ्गठन विस्तार त भइ नै रहेको छ, एकदमै चलि नै रहेको छ। यहाँ हाम्रा जति पनि टिएमसीका नेतृत्वमा हुनुहुन्छ, जग्गा जग्गामा नै Kalimpong block 1, block 2, block 3 सबैतिर नै हाम्रो सङ्गठन विस्तार भइरहेको छ। साथसाथै कालिम्पोङ नगरपालिका क्षेत्रमा पनि हाम्रो सङ्गठन विस्तार गरिरहेको छौँ। अनि बुथ कमिटी लेभल पनि हाम्रो गठनहरू सबै जग्गामा नै प्राय प्राय बनिरहेको छ।
दिदी, अस्ति सदनमा तपाईँले जुन चाहिँ 11 जनजातिको कुरालाई उठान गर्नुभयो है, त्योदेखि बाहेक पनि पहाडको इस्युहरूलाई लिएर तपाईँले यो बजेट सेसनमा के के कुरा उठान गर्नुभयो?
हुन त अब यो इन्टरिम बजेटको सेसन थियो हाम्रो पार्लियामेन्टमा र पार्लियामेन्ट बेसी दिन चल्न सकेन। प्रायः जसो पार्लियामेन्टमा एडजर्नमेन्ट भइहाल्थ्यो, एडजर्न भइहाल्थ्यो। र विशेष अब त्यो मौकामा मैले विशेष गरेर यो पहाडको हाम्रो 11जना जुन जनजातिहरू छ, ट्राइबल कम्युनिटीहरूलाई चाहिँ ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने माग चाहिँ अब जो चाहिँ पश्चिम बङ्गाल सरकारको राज्यका मुख्यमन्त्री हाम्रा ममता ब्यानर्जीले नै क्याबिनेटमा पास गरेर एकदमै एप्रुभ गरेर पठाइसकेको चिज र सेन्ट्रल गभर्मेन्टले अझसम्म ढिलाइ गरेको, साथसाथै राज्य सरकारले रिमाइन्डर पनि दिएको 2017मा र पनि अब अनदेखा गरेको कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले र यो कुरा चाहिँ मैले पार्लियामेन्टमा राख्ने एउटा मौका पाएँ। र झट्टैभन्दा यो ट्राइबल स्ट्याटसको पर्मिसन दिनु त हो, किनभने राज्यबाट एउटा स्वीकृति पाइसकेको चिजलाई सेन्ट्रलले अट्काएर राखेको छ। र हुनु त बिजेपीको सरकार हो, मोदीजी जब 2014मा सिलगढीमा जब यो इलेक्सन क्याम्पेनिङमा आउँदाखेरि उहाँले भन्नुभएको थियो कि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो। र त्यो गोर्खाको सपना चाहिँ अब हाम्रो अब माग थियो एउटा होइन, पहाडको माग, र यो मागलाई अहिलेसम्म पुरा नगरेको कुरालाई चाहिँ मैले उठान गरेँ।
राज्यसभामा इयरली आवन्टन राशिबाट तपाईँले अहिले देख्न सकेको कामहरू के गरिरहनु भएको छ पहाडको?
विशेष अब हाम्रो राज्यमा जम्मा हाम्रा टिएमसी पार्टीका राज्यसभा सांसदहरू जम्मा 13 जना छन्। र अब विशेष अब हाम्रो पार्टिकुलर क्षेत्र हुँदैन, हामी राज्यका रिप्रेजेन्टेटिभ हौँ र स्टेट काउन्सिल्स भनिन्छ। र यो हामी जति पनि हाम्रा राज्यसभाको सांसदहरू हुन्छ उनीहरूको धनराशि सोझै स्टेट गभर्मेन्टमा आउनेले र जति पनि अब काम कुरोहरू हुन्छ राज्य सरकारद्वारा नै भइरहेको छ। र मलाई जहाँसम्म थाहा छ कि अब राज्यका मुख्यमन्त्रीले हाम्रो जुन चाहिँ फन्डहरू आएको हुन्छ त्यो राम्रो चिजमा नै उपयोग गरिरहेको छ। जस्तै कि अब म एउटा पार्टिकुलरली खरसाङमा दार्जिलिङकै भए तापनि उहाँले जुन काम गर्नुभएको छ, जस्तो बाँकुरा जिल्लामा, मेदिनीपुरमा, वीरभूमतिर अब यो जुन चाहिँ के अरे इलेक्ट्रिकल बर्निङ भन्छ नि, त्यो चिजहरू बनिएको छ, राम्रो चिजहरू नै बनिँदैछ। र हाम्रो यहाँ पहाडका मानिसहरूले पनि अब उहाँहरूले पनि एउटा ठोस कुनै कार्य गर्ने हो भने उहाँले पनि मेरो माध्यमद्वारा म सिएमको नजरमा पुर्याउन सक्छु। र अहिलेसम्म त्यस्तो प्रकारको सुझावहरू लिएर म कहाँ त्यति आएको जस्तो मलाई लागेको छैन।
कालिम्पोङको लागि छुट्टै प्याकेज के सोच्नु भएको छ?
कालिम्पोङको लागि त हामीले नमागे तापनि अब सिएम आफैले नै धेरै नै यहाँनिर हामीलाई दिनुभएको छ कुरोहरू होइन, डिस्ट्रिक्ट दिनुभएको छ। अब
होइन, मैले भन्नु चाहेको चाहिँ राज्यसभाबाट र फन्ड।
राज्यसभाबाट अब प्याकेज त मैले बनाउने कुरा आउँदैन र जनताको नै माग हुनु पर्यो नि त। र त्यसले गर्दाखेरि अब जनताको माग छ भने त निश्चय नै म राज्य सरकारसँग पुर्याउँछु, तर अहिलेसम्म मैले प्राप्त गर्न सकेको छुइनँ। र म यही तपाईँहरूको मिडियाको मार्फतबाट नै हाम्रा जति पनि सङ्घ संस्थाहरू छन् होइन, उहाँले जति कुनै पनि ठोस कार्य जुन चाहिँ अब पब्लिकको लागि उपयोग हुने कार्यहरू छ भने निश्चय नै उहाँहरू मसँग सम्पर्क राखेर म सिएम कहाँ पुर्याउने छु।
यो लोकसभा चुनावलाई लिएर तृणमूल कङ्ग्रेसले कहिले आफ्नो अडान स्पष्ट पार्छ दिदी?
अब यो त मेरो आफ्नो कुरा त होइन यो, किनभने म पनि एउटा टिएमसी पार्टीको एउटा सिपाही हो, ममता ब्यानर्जीको एउटा सिपाही भएर नै पहाडमा एउटा काम गरिरहेको छु। हामी पहाडमा शान्ति चाहन्छौँ, विकास चाहन्छौँ र अब यो माथिल्लो लेभलको कुरा हो। र अब पार्टीको अहिले कुनै पनि डाइरेक्सन आएको छैन र पार्टीले अब जसलाई दिन्छन् अनि उहाँको लागि हामीहरू पहाडमा अब इलेक्सनको लागि हामी सबै नै यहाँनिर बसिरहेछौँ। मसँग जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरू सबै नै हामी एक टिएमसी पार्टीको एउटा सिपाहीको रूपमा हामी खट्दैछौँ।
सङ्गठन विस्तार गरिरहनु भएको छ है दिदी?
सङ्गठन विस्तार साथै आउँदो दिनमा पनि पार्टीले जे निर्देश दिन्छ त्यही अनुसारले नै हामी अनुरूपमा हामी काम गर्छौँ।
अनि तपाईँ कालेबुङ जिल्ला तृणमूल कङ्ग्रेस पार्टीको प्रभारी हुनुहुन्छ है, तपाईँको एब्सेन्टमा कालेबुङमा तृणमूल नेता कसलाई मान्नुपर्ने दिदी?
हाम्रो यहाँनिर त अब हामीले चाहिँ ब्लक वाइजमा हाम्रो आफ्नो एउटा ठुलो एउटा सबै ब्लकलाई लिएर हामीले एउटा ठुलो कमिटी हामीले अलरेडी बनाइसकेका छौँ, जसमा कि हाम्रो झन्डै Kalimpong town block 1, block 2, block 3 गरेर करिबन 60 देखिको 65 जना हामीले सबैलाई लिएर नै एउटा कमिटी बनाएको छौँ र ती कमिटीको माध्यमद्वारा नै आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू लागि परेका छन्।
हुन्छ, thank you.
गरेँ। किनभने फेरि अब हामी पहिला गोजमुमोमा खट्थ्यो होइन, अब हामीले सिन्सियरली काम गऱ्यो, अब हामीलाई त्यो पार्टी पोलिटिक्स त अब केही थाहा थिएन होइन, र पनि एउटा गोर्खाल्यान्डको मुद्दा लिएर चाहिँ अब भनेर चाहिँ हामी आएको थियो होइन। तर अब यस्तो खालके भयो, अब केही छैन रहेछ, अब पार्टी मात्रै भएर चाहिँ हुँदैन होइन, अब डेभलप चाहिँ चाहिने रहेछ। फेरि कतिवटा कुरोमा अब अलिकति इक्जाम्पल दिन्छु, मेरै दाजु अनसन बस्यो त्यत्रो 25 दिन 26 दिन होइन, अब अनसन बसेर पनि अहिले उसलाई जेलमा थुनिरहेको छ केसमा कि त्यति बेला ऊ इन्भल्भै थिएन, त्यस्तो त्यस्तो केसहरू अहिले उसलाई हालिदिएर उसलाई अहिले जेलमा सडाइदिरहेको छ होइन। तर मेरो त्यति बेला अहिले चाहिँ म कुनै पार्टीले पनि हामीलाई सपोर्ट गरेन, कुनै पार्टीले पनि गुहार उयो गरेन, गुहार माग्दा पनि गुहार दिएन होइन, कसैले पनि अहिलेसम्म सोधेन पनि खोजेन पनि। हामी त्यत्रो खट्यो त्यत्रो गऱ्यो, कुनै हामी कन्ट्र्याक्टको लागि कुनै उयसको लागि हामी आएको थिएन, एउटा गोर्खाल्यान्डको मुद्दा लिएर आएको थियो। तर अब आज चाहिँ हामीलाई चाहिँ टिएमसीबाट चाहिँ एकदमै सपोर्ट पायौँ। जस्तै सुमन दाजुले एकदमै हाम्रो लागि एकदमै राम्रो आजको दिन परेको बेलामा चाहिँ मान्छेहरू चिन्दो रहेछ भनेर चाहिँ थाहा भयो होइन। त्यसले गर्दा चाहिँ सुमन दाजुले हामीलाई यति डरलाग्दो अब हेल्प गर्नुभयो सपना बहिनीलाई। अहिले मेरो दाजु परिरहेको छ, मेरो दाजुको लागि नै यति साह्रो अब गरिदिनु हुँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हामीलाई पनि थाहा भयो को मान्छे को कुन पार्टी कस्तो रहेछ होइन, को मान्छे कस्तो रहेछ। अब अहिले हामीले चिन्यौँ, पहिला त अब हामीलाई परेको थिएन है। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यही पार्टीमा, म त जुनै पनि पार्टीमा अब पहिला पनि गोजमुमो हुँदाखेरि पनि एकदम सिन्सियरली म खटेकै हो, मेरो दाजु पनि त्यत्रो अनसन बसेकै हो होइन। तर अब पनि अब हामी टिएमसीमा आएर पनि अब हामी कहिले पनि धोका चाहिँ दिँदैन। टिएमसीमै अब एकदम राम्रोसँगले होइन, उहाँहरूले जे गर्नुहुन्छ हामी त्यही डिसिजन दिनेछौँ, एकदमै सिन्सियरली खट्नेछौँ। अब हामी कहिले पनि धोका चाहिँ दिँदैन।
अन्त अब
हाम्रो सपना बहिनी जो कि हाम्रो 23 नम्बर वार्डका हुनुहुन्छ, अन्त 35 नम्बर समष्टिका हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र उहाँ सँगसँगै उहाँका साथी हाम्रो गीता वरेली बहिनी पनि 14 नम्बर वार्डबाट आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। र हाम्रो 37 नम्बर समष्टि लोवर इच्छेबाट हाम्रो दर्पण भाइ पनि आउनु भएको छ, उहाँलाई पनि हामी धेरै धेरै यहाँ हाम्रो पार्टीमा स्वागत गर्दछौँ। र जुन प्रकारले उहाँले एउटा नयाँ एउटा विचार र एउटा नयाँ सोच लिएर आउनु भएको छ, त्यसको हामी कदर गर्दछौँ। र उहाँहरूलाई हामी यति एउटा आश्वासन दिन चाहन्छौँ कि उहाँले जुन चाहिँ एउटा निर्णय लिनुभएको छ र जुन प्रकारले उहाँ थाहा छ उहाँले यो निर्णय लिनु बहुत गाह्रो परेको थियो होइन, तर अब भए पनि आज उहाँले एउटा यो सठिक निर्णय लिनुभएको छ, त्यो उहाँले कहिले पनि उनीहरूलाई धोका हुने छैन। र भविष्यमा पनि हामी उहाँहरूलाई लिएर थुप्रै एउटा के भन्छ हजुर कार्यक्रमहरूमा हामी गर्नेछौँ। र आउने दिनमा फेरि यसरी नै हामी एउटा पार्टीको विस्तारको लागि अझै हामी लाग्नेछौँ, काम गरिरहनेछौँ।
ल होइन, हुन्छ, ठिकै छ।